ओम नमो भगवते वासुदेवाय। भगवान जागा हुने एकादशी, जसलाई हामी हरिबोधनी एकादशी भन्ने गर्दछौँ, तुलसीको विवाह गर्ने एकादशी भन्ने गर्दछौँ र चतुर्मासको लगभग समापन हुने यो पावन दिनको यस वर्ष तिथिमिति के रहेको छ त्यसको स्पष्ट जानकारी गराउँदै भगवानलाई हामीले कति बजे कसरी जागा गराउनु पर्दछ त्यो दिव्य विधिको जानकारी गराउनेछु, तुलसीको विवाहको विधिको जानकारी गराउनेछु। यस दिनका दिनमा मात्रै व्रत लिनेले के गर्ने र अहिलेसम्म नित्य व्रत गर्दै आइराख्नु भएकाले के गर्ने र सुरुवात गर्न चाहनेले कसरी अगाडि बढ्ने त्यसको विधिको पनि जानकारी गराउँदै जुठा सुत्केरा रजस्वला परेमा के कसरी अगाडि बढ्नु पर्दछ त्यो पनि जानकारी गराउँदै यस दिनमा के गर्ने के नगर्ने, के खाने के नखाने, कसरी अगाडि बढ्नाले हामीलाई चतुर्मासको अनन्त फल प्राप्ति हुनेछ र भगवान श्रीमन नारायण लक्ष्मी नारायण प्रसन्न भएर सुख शान्ति समृद्धि र अनन्त ऐश्वर्य प्रदान गर्नुहुनेछ, मोक्ष प्रदान गर्नुहुनेछ। त्यस्तो दिव्य विधि नियम र जानकारी लिएर यस वर्ष पनि म उपस्थित भएको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका, विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण वैदिक धर्मानुरागी महानुभावहरू, सम्पूर्ण भक्त महानुभावहरूमा, दर्शक महानुभावहरूमा यो एकादशी, यो हरिबोधनी एकादशीले हामीमा शुभता तथा भगवत कृपाले युक्त बनाओस् भन्ने कामनाका साथमा शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल कार्तिकको 15 गते शनिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 नोभेम्बर 1 तारिकको दिनमा कार्तिक महिनाको शुक्ल पक्षको एकादशी तिथि, जसलाई हामी हरिबोधनी एकादशी भन्ने गर्दछौँ। यो पावन महापर्व, यो पावन व्रतलाई हामीले यसै दिनका दिनमा गर्न गइराखेका छौँ र यसै दिनका दिनमा भगवती तुलसीको भगवानका साथमा विवाह गरेर तुलसी विवाह कर्मलाई पनि हामीले सम्पन्न गर्न गइराखेका छौँ। र यसै गरी यसै दिनका दिनमा वराह क्षेत्र, त्यसै गरी आएर खोटाङमा, त्यसै गरी आएर बराह पोखरीमा, मकवानपुरमा, त्यसै गरी आएर पिण्डेश्वर आदि, पनौती आदि क्षेत्रहरूमा विशेष उत्सव, मेला र भगवत आराधना आदि कर्महरू, स्नान आदि कर्महरू गरेर भव्य सभ्य तरिकाले सम्पूर्ण राष्ट्रमा र विश्वभरिमा यसै दिनका दिनमा हामीले यो पावन व्रत उपासना गरेर अगाडि बढेका छौँ। यस दिनका दिनमा 51 घडी 41 पला हामीलाई चाहिँ एकादशी तिथि प्राप्त हुनुभएको छ, अर्थात् दिनभरि पनि एकादशी तिथि हुनुहुन्छ। यस दिनको राति 2 बजेर 56 मिनटसम्म, लगभग बिहानको 3 बजेसम्म हामीलाई चाहिँ एकादशी तिथि प्राप्त हुनुहुनेछ। यस्तो पावन हामीलाई प्राप्त भएको छ र यसै दिनका दिनबाट एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी र कार्तिक पूर्णिमाको दिनसम्म गरेर यी 5वटा दिनलाई भीष्म पञ्चक भन्ने गरिन्छ। कार्तिक महिनाका समस्त कर्महरूलाई महिनाभरि गर्न सके गर्नु, नत्र भने लक्ष्मी पूजासम्मको औँसीसम्मको भनिन्छ। रमा एकादशीबाट लक्ष्मी पूजाको औँसीसम्म 5वटा दिन र यो दिनबाट हरिबोधनी एकादशीबाट कार्तिक पूर्णिमाको 5वटा दिन 10 दिन गर्नु। यो 10 दिन पनि सकेका छैनौँ कार्तिकका कर्म गर्न भने यो भीष्म पञ्चक यो 5वटा दिन गर्नाले समस्त कार्तिकको फल हामीलाई प्राप्ति हुने गर्दछ। भगवान श्रीमन नारायण जो हरिशयनी एकादशी अर्थात् तुलसी रोप्ने एकादशीका दिनमा शयन गर्नुभएको आजसम्म आइपुग्दाखेरि 4 महिना व्यतीत भएको छ र चतुर्मास व्रतका नियमहरूलाई हामीले कतिपय व्यक्तिहरूले, भक्तहरूले यस दिनबाट समापन गरेर कार्तिक पूर्णिमासम्ममा ती व्रत समापनका विधिहरूलाई लान सकिन्छ। चतुर्मास व्रत समापन पनि यही सत्रबाट, यही दिनबाट सुरुवात हुने गर्दछन्। त्यसकारण त भीष्म पञ्चक रहेको छ। यो भीष्म पञ्चकमा भीष्म पितामहलाई बिहान भगवानको पूजा गरिसके पछाडि स्मरणपूर्वक अर्घदान गर्नाले हामीलाई चाहिँ वर्षभरि नै सुख शान्ति समृद्धि र अन्त्यमा भगवत धाम विष्णु धाम प्राप्ति हुन्छ भन्ने शास्त्रीय आधार रहेको छ। यस्तो भीष्म पञ्चक आरम्भ हुने कार्तिकका कर्म, स्नान, दीपदान, अन्नदान यस्ता कर्महरू हामीले यो समयमा गर्न सकिनेछ। जो 4 महिनाभरि सकिएन कार्तिकमा गर्नु, कार्तिकमा पनि नसकेका यी 5वटा दिन भनेका जीव मात्रलाई अन्तिम अवसर हो भन्दा पनि हामीले फरक पर्दैन। यस्तो पावन दिन हो, गरेर अगाडि बढ्नु पर्दछ। अब के कसरी अगाडि बढ्ने क्रमशः बताउँदै जाँदा सम्पूर्ण विधिहरू हजुरहरूले जान्नुहुनेछ। अब यो एकादशी भोलि हुन् भने आजकै साँझबाट घरमा शुद्धि राख्ने, तयारीहरू गर्ने, विशेष तरिकाले घरलाई लिपपोत गर्ने, साफसफाइ गर्ने, महेरीहरू पनि साफसफाइ गरेर होइन, तुलसीका मठहरू सरसफाइ गरेर राख्नुपर्दछ। र बेलुकैबाट असन्चितको त्याग र भोजन अर्थात् विशेष गरेर चामलको त्याग गरेको राम्रो रोटीहरू खाएर शुद्ध पवित्र भोजनहरू गरेर भगवानको नाम लिएर सुत्ने र एकादशीका दिनमा बिहान चाँडै गरेर उठ्नुहोस्। र कार्तिकमा नबोलिकन नहुनुको महिमा छ, मैले बारम्बार हजुरहरूलाई जानकारी पनि गराइराखेको छु र शास्त्रले भनेका छन्।
त्यस कारणले गर्दा नजिकको ताल तलैया गङ्गाजी त्रिवेणी आदि कहीँ पुग्न सकिन्छ भने असाध्यै राम्रो। सकभर नबोलिकन जानु, बोलियो भने पनि फरक पर्दैन, तर प्रयास हामीले गर्ने र गङ्गाजीको स्मरण गर्दै, पितृहरूको स्मरण गर्दै, सम्पूर्ण देवताहरूको स्मरण गर्दै यस दिनका दिनमा मेरा प्रभु परमात्मा भगवान श्रीमन नारायण जागा हुँदै हुनुहुन्छ है भन्ने भावले भगवानको स्मरण गर्दै स्नान गर्नुपर्दछ। र स्नान गरिसके पछाडि शुद्ध पवित्र वस्त्रहरू हामीले धारण गर्नुपर्दछ। स्नान गर्नका लागि बिहान 3 बजेबाट हजुरहरूले स्नान सुरुवात गर्न सक्नुहुनेछ। सकभर सूर्य उदाउनुभन्दा अगाडि नै स्नान गर्ने प्रयत्न गर्नुपर्दछ। स्नान गरेर कालो र निलो वस्त्र छोडेर अन्य वस्त्रहरू यस दिनका दिनमा धारण गर्ने र गरिसके पछाडि हामीले यस दिनका दिनमा भगवानलाई विशेष रूपमा कतिपयले सेता कपडा ओढाएर, कतिपयले कुन व्यवस्थाले शालिग्रामलाई मूर्तिको रूपमा कसैले सुताउनु भएको छ होला, कतिपयले मेसै पाउनु भएन, सुताउन पाउनु भएन, तथापि आज भगवान जो क्षीर सागरमा शेष शय्यामा शङ्ख चक्र गदा पद्म धारण गरेर लक्ष्मीद्वारा सेवित भएर भगवान शयन गरिराख्नु भएको छ, योग निद्रामा भगवान अवस्थित हुनुहुन्छ एक रूपबाट। यस्ता भगवान जागे भइदिनुहोस् भनेर बिहान 3 बजेबाट 6 बजेर 16 मिनट जाँदासम्मको अवधिभित्रमा यो समयमा सूर्योदय हुनेछ। सूर्योदय हुनुभन्दा अगाडि यो समयमा भगवानलाई शङ्ख घण्ट बजाएर जय जयकार गर्दै भगवानलाई भक्तहरूले फुल माला चन्दन अक्षताहरूद्वारा भगवानलाई पुकार गरेर हात जोडेर, प्रभु आज 4 महिना व्यतीत भएको छ, हजुर क्षीरसागरमा जागा हुँदा आज मेरा घरमा पनि जागा भएर लक्ष्मीका साथमा हामीलाई कल्याण गर्नुहोस् परमात्मा। उत्तिष्ठो उत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ कमलाकान्तम त्रैलोक्यम मङ्गलम कुरु। हे भगवान, तपाईँ नजाग्नाले सारा जगत सुतेको छ, सबै आलस्यमा डुबेका छन्, कलिमलले युक्त भएका छन्, परमात्मा हजुर जागा भइदिनुहोस् भनेर शङ्ख घण्ट बजाउने, भजन कीर्तन गर्ने, हैन, ब्रह्माका मलैमा विष्णु सुते जलैमा जस्ता भजन कीर्तन सत्सङ्ग गर्दै भगवानलाई जागा गराएको अनुभूति गर्ने। त्यस पछाडि हातमा जौ तिल कुश भएको जलले, हैन, भनिन्छ नि वर्षमा 24वटा एकादशी हुन्छ, 24वटा सकिन्छ भने 24वटै गर्नु, व्रत बस्नु, एकादशी तीर्थ जानु, काशी, यी दुईटा गरेपछि हामी अन्त नभई पनि पुगिन्छ भनिन्छ, जान्नुभएकै छ। तब पनि ती पनि सकिएन भने वर्षमा 3टा एकादशी भन्छन्। एउटा तुलसीको बिउ छर्ने एकादशी जसलाई निर्जला एकादशी भनिन्छ, र तुलसीको बिरुवा सार्ने एकादशी जसलाई हरिशयनी, भगवान त्यस दिनबाट सुत्नुहुन्छ। अब यो एकादशी भनेको भगवान जागा हुने। यी 3टा एकादशीको अनिवार्य रूपमा हामीले चाहिँ पालन गर्ने प्रयत्न गर्नुपर्दछ। शरीरले, क्षमताले, अवस्थाले, विविध कारणले सकिएन भने जीवनमा ठुली एकादशी भनेर हाम्रो नेपाली समाजले बुझ्ने। सबै एकादशी समान छन्, तथापि यो एकादशी तुलसी विवाह गर्ने एकादशीमा तुलसीको विवाह गराउनाले अनन्त कन्यादान गरेको पुण्य प्राप्ति हुन्छ। यो व्रत उपासना गर्नाले सुख शान्ति समृद्धि सर्वथोक भगवानले प्रदान गर्नुहुन्छ। भने आजको म व्रत गर्छु भने आज मात्रै गर्नेले यो सङ्कल्प गर्नु। नित्य व्रतालुहरूले अहिलेसम्म गर्दै आइराखेको छु प्रभु, म गर्दछु आजको पनि भनेर भन्नु। त्यसपछि आएर कसैले सुरुवात गर्न चाहनुहुन्छ भने आजबाट मैले प्रत्येक आउने एकादशीहरूलाई सुरुवात गर्नेछु, गर्दै जानेछु परमात्मा हजुरको आशीर्वादले भनेर यसरी नाम र गोत्र बोलेर कुन स्थानमा बस्नुभएको छ म सुरु गर्दछु भने जौतिल कुश भएको जल, हैन, जौतिलानीको जल लिएर यसरी छोड्नु। यस्तै गरेर हजुरहरूको सुरुवात हुन्छ। रजस्वला भएको पाँचौँ दिन भएको छ भने व्रत गर्नुहुन्छ, नत्र भने ठाडो व्रत गर्नुपर्दछ। गर्दै आइराखेकाले व्रत मात्रै बस्ने, अरूलाई पूजा गर्न आग्रह गर्ने नगर्ने, शुद्ध पवित्र खाने बस्ने, व्रत चाहिँ लिनै पर्यो नित्य व्रतहरूले। अब अन्य व्यक्तिहरूले जुठा सुत्केर रजस्वला हुनुभएको छ भने हजुरहरूले लसुन प्याज हालेको नखानु, बेसी गरी आएर चामलको मात्रै त्याग गरे पनि हुन्छ। नसक्ने औषधि खान पर्ने केटाकेटी बुढाबुढी अशक्तजनहरूले चामलको मात्रै पनि एकादशीमा त्यागको ठुलो महिमा छ। यति गरेर हजुर अगाडि बढ्नु। अब जुठा सुत्केर परे पनि शुद्ध पवित्र रहने, भगवानको स्मरण गर्ने गर्नु, तर अन्य कर्महरू गर्न भएन। यसरी हजुरहरूले बुझ्नुहोला। र यस दिनका दिनमा भगवान जो सुताएका भगवान हुनुहुन्छ वा अन्य भगवानका फोटा मूर्ति तस्बिर जे छन् तिनमा जलका छिड्कावहरू दिने, भगवानलाई पञ्चामृतहरूले अभिषेक गराउने, प्रभु ओम नमो भगवते वासुदेवाय, ओम श्री राधा दामोदराभ्याम नमः। यो राधा र दामोदर भगवानको महिना हो। त्यस कारण गर्दा हे तुलसी दामोदराभ्याम नमः भन्दै भगवती तुलसीको स्मरण गर्दै, नारायणको स्मरण गर्दै, भगवानका नाम पुकार गर्दै भगवानलाई अभिषेक गरेर पुष्पास गरेर ध्वजाहरू चढाउनु, जौतिल चढाउनु, चन्दन चढाउनु, तुलसीका पत्रहरू मञ्जरीहरू भगवानलाई यस दिनका दिनमा अर्पण गर्नु, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली 4 पटक भगवान विष्णुको, हैन, विष्णुको 4 पटक परिक्रमा हुन्छ त गर्नु। त्यसपछि आएर भगवानलाई ढोक गर्नु, नमस्कार गर्नु। दिव्य कथा हामीले राखिदिएका हुन्छौँ, त्यो कथालाई श्रद्धापूर्वक हजुरहरूले सुन्नुहोस्।
त्यस पछाडि आएर भजन कीर्तन सत्सङ्ग साथमा ओम नमो भगवते वासुदेवाय आदि मन्त्रहरू जप गर्नु। यसरी हामीले यसलाई दिनमा व्यतीत गर्नुपर्छ। के खान हुन्छ के खान हुँदैन भन्दा यस दिनका दिनमा भोजन गर्न भएन। मैले अगाडि भने कम्तीमा चामलको त्याग गर्नु, औषधि खान पर्ने अप्ठ्यारो जनहरूले सिधै नुनको प्रयोग गर्नु, नत्र भने यस दिनका दिनमा हामीले केरा फलफुलहरू खान सकिन्छ, चिया चुरोट, त्यसै गरी आएर चिनीको पनि त्याग गर्नु, अशुद्धता पाइन्छ। सकभर बजारका चिजहरू नखानु। यस दिनका दिनमा हामीले जति सकिन्छ प्राण धान्नका लागि मात्रै फलफुलहरू यस दिनका दिनमा खाने, दुधहरू खान सकिन्छ। जति सक्यो परमात्मासँग जोडिने सक्नेहरूले क्षमताहरूले निराहार व्रत लिनु। यसरी दिनमा हामीले भगवानको स्मरण गर्दै पूजा गर्दै आराधना गर्दै अगाडि बढ्नुपर्दछ। र हामी साँझको समयमा, धेरैले बिहानको समयमा पनि तुलसी विवाह गर्नुहुन्छ। तुलसी विवाह गर्ने परम्परा छ, गुरु आज्ञा छ। त्यस्तो छ भने विवाह बिहान गर्दैमा बिग्रिँदैन। बिहान 6:15 लगभग बिहान 9 बजेको अवधिसम्म हजुरहरूले तुलसी विवाहका कर्मलाई लैजानु सर्वोत्तम हुन्छ। त्यसै गरी आएर हाम्रो नेपाली प्रचलनमा के छ भने साँझको समयमा तुलसी विवाह गरिदिने पद्धति छ। बेलुका 5:17 पछाडि सूर्यास्त हुन्छन्। त्यस पछाडि दीपमालिकाहरू गरेर हजुरले तुलसी विवाहलाई अगाडि लान सक्नुहुनेछ। अब त्यसको विधि के छ त भन्दाखेरि तुलसी विवाह गर्न यो उत्तम समय प्रदोषकालमा हामीले गर्नु राम्रो हुन्छ। तुलसीका मठमा तुलसीलाई श्रृङ्गार गरेर लिपपोत गरेर सजी सजाउ बनाएर लिगाहरू गाडेर हैन भगवान शालिग्रामका साथमा, जसलाई दामोदर रूप भनिन्छ, भगवान श्रीकृष्णको दामोदर रूपका साथमा तुलसीको विवाह गरिदिने हो। शालिग्रामका साथमा, विष्णु प्रतिमाका साथमा जे हामीसँग छ भित्रपट्टि भगवानलाई पूजा गरेका थियौँ बिहान, त्यही रूपलाई पूजा गर्ने। त्यसपछि तुलसीलाई श्रृङ्गार गरिसके पछाडि घरका परिवारका सदस्य बाँडिएर अलिकति दुलहापट्टिका अथवा नारायणपट्टिका हुने, अलिकति तुलसीपट्टिका भएर भव्य सभ्य जसरी हुन्छ हर्षोल्लासका साथमा हामीले तयारी गर्न सक्छौँ। मैले देखाए जस्तै गरी लिगाहरू गाड्ने, एउटा सानो हवन कुण्ड जानिन्छ, थोरै हवन गर्ने, यसो धुपाउने बनाउनु। त्यसै गरी आएर दीप गणेश कलशको स्थापना गरेर यस दिनका दिनमा दियो गणेश कलशको पूजा गरेर हामीले चाहिँ भित्रपट्टि अब तुलसीका साथमा भगवानलाई विवाह गर्नका लागि एक दुईजना परिवारका सदस्यहरू पुरुषहरूलाई साथमा लिएर उतापट्टि भगवानलाई लिन जाने, भजन कीर्तन सत्सङ्ग गर्दै जन्ती आए जस्तै गरी भगवानका सान्निध्यमा आउने र भगवानलाई चाहिँ तुलसीका सान्निध्यमा राखेर एकअर्कामा स्पर्श गराएर माला लगाइदिने, एक आपसमा भगवानलाई स्पर्श गराएर ऐना काहीँ चुरापति जस्ता चिजहरू अर्पण गर्ने। गरिसके पछाडि भगवान र तुलसीका चरणमा जल अर्पण गरेर थोरै जल खाने। त्यस पछाडि आएर हातमा जौ तिल कुश भएको जल लिएर तुलसीको एउटा हाँगो सम्झेर म फल्नु गोत्रमा भएको फल्नु नाम गरेको व्यक्तिले आज हाम्रो घरमा कन्या स्वरूपमा रहनुभएकी तुलसी देवीलाई भगवान श्री शालिग्राम, भगवान श्री राधा दामोदरका हातमा अर्पण गर्दछु, यी दान गर्दछु कन्या रूपिणी भनेर यसरी दान गरिसके पछाडि त्यसपछि आएर भगवानलाई स्पर्श गराएर थोरै सिन्दुर भगवती तुलसीमा अर्पण गरिदिने 3 पटकसम्म। त्यति गरिसकेपछि भगवानलाई लिएर, भगवान शालिग्रामको प्रतिमा लिएर भक्तहरू भजन कीर्तनको साथमा कम्तीमा पनि तुलसीको 7 परिक्रमा हामीले यस दिनका दिनमा गर्ने। विवाहका सामान्य विधि जति गर्न सकिन्छ हामीले माला लगाइदिने, अर्पण गर्ने, तुलसीका वरिपरि झलमल पार्ने, धूप बाल्ने, दीप बाल्ने, भगवानहरूलाई प्रसादहरू भोग लगाउने, जय जयकार गर्ने हैन, तुलसी त्यसै गरी आएर लाभाहरूले पर्सने, यस्ता कर्महरू गर्नुपर्दछ। दक्षिणाहरू अर्पण गर्ने यस्ता कर्महरू यस दिनका दिनमा तुलसी विवाहका कर्महरूलाई गरिसकेपछि प्रभु जानी नजानी यो भक्तले हजुरले अनन्त कालमा गर्नुभएको तुलसीका साथमा जो वर्ण थियो त्यसको स्मरण रूपमा आज जानी नजानी हजुरको सेवा पूजा आराधना गरेँ, म यो भक्तलाई यो समस्त पुण्य प्रदान गर्नुहोला भनेर प्रार्थना गरिसके पछाडि तुलसी विवाह सम्पन्न हुन्छ। जति बेर बस्न सकिन्छ, मैले असम्भव भएसम्म तपाईँहरूलाई विस्तृतमा तुलसी विवाह विधि प्रस्तुत गर्ने नै छु। र यति गरिसके पछाडि रात्रि जागरण गर्ने, जति बेर बस्न सकिन्छ बस्ने, भजन कीर्तन सत्सङ्ग गर्दै बस्ने र भगवानको नाम लिएर जति बेर बस्ने सुत्ने। अर्को दिन बिहान चाँडै गरेर उठ्ने, उठिसके पछाडि भगवानको नाम लिँदै नबोलिकन कार्तिक स्नान सम्झिँदै स्नान गर्नु। स्नान गरिसके पछाडि घरको नित्य पूजा आराधना गर्नु, भगवान नारायणलाई सम्झेर, यमराजलाई सम्झेर, भीष्म पितामहलाई सम्झेर, कुल पितृ नाग नागिना सबैलाई सम्झेर अर्घ प्रदान गर्ने, फुल चन्दनहरू अर्पण गरेर बिहान 7 बजेबाट 9 बजेर 33 मिनटभित्रमा हजुरले भगवानलाई चढाएको प्रसाद वा चाहिँ भगवानलाई अर्पण गरेको हैन केही जल, भगवानलाई स्नान गराएको जल अर्पण गरेर वा गाईको घिउ चाटेर हजुरको द्वादशी पारण हुने गर्दछ। यति बेला हजुरले द्वादशी पारण गर्नु। र के भनिन्छ भने वर्षभरि प्रत्येक एकादशीमा हजुरहरूले सिधा दान गर्न सक्नुभएको थिएन भने यस दिनका दिनमा 24वटा सिधा बनाएर दिन सकेको असाध्यै राम्रो।
सकिएन भने यथाशक्य ल वर्षभरिको अन्न मैले एक छाक अन्न छोडेकी थिएँ त्यस दिनका दिनमा यो अन्न दान गर्छु भनेर गुरु ब्राह्मणहरूलाई दिनु, हैन, सिधा सङ्कल्प गरेर दिनुपर्दछ। यस दिनका दिनमा कसैले अब एकादशीको व्रत समापन गर्न चाहनुहुन्छ, सकिएन भन्ने छ भने यस दिनका दिनमा हजुरहरूले चाहिँ एकादशीका दिनमा व्रत समापनको विधिलाई पनि लान सक्नुहुनेछ, हैन। त्यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। सिधा दान गर्नेहरूले सिधा दान गर्नु र त्यस पछाडि आएर शुद्ध पवित्र भोजन गरिसके पछाडि हजुरको व्रत परिपूर्ण हुने गर्दछ। र आज मात्रै व्रत बसेकाले अनिवार्य रूपमा एउटा सिधा दान गर्नै पर्दछ। सिधा दान गरेर हजुरहरूले चाहिँ कन्याकुमारहरूलाई थोरै थोरै टीका लाएर दान दक्षिणा प्रसादहरू दिइसके पछाडि हजुरको यहाँनिर व्रत परिपूर्ण हुन्छ र भगवानसँग क्षमा माग्नु पर्दछ। यसरी हजुरको व्रत परिपूर्ण हुन्छ। कतिपयले सोध्नुहुन्छ तुलसीको विवाह हामीले चाहिँ यस दिनका दिनमा गर्नु भएन, विविध कारणले सकिएन भने पूर्णिमासम्म हजुरहरूले निर्धक्कता साथ तुलसी विवाहलाई प्रत्येक दिन यो समयमा सूर्यास्त भइसकेको पछाडि भव्य सभ्य तरिकाले गरेर अगाडि बढ्न सक्नुहुनेछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। केही कुराहरू अझै बुझ्नु भएन, जान्नु भएन भने हामीले विस्तृत तरिकाले हजुरहरूलाई बुझाउने प्रयास गरेका छौँ। हामीसँग वाट्सएप मार्फत पनि जोडिन सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। ओम नमो भगवते वासुदेवाय। जय जय श्रीमन्नारायण।